ट्रमा सेन्टरमा उपचारका लागि पुगेका मध्ये 8को मृत्यु, 5 जनाको पहिचान खुल्यो। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी। राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि पुगेका मध्ये 8 जनाको मृत्यु भएको छ भने हालसम्म 5 जनाको पहिचान खुलेको छ। सेन्टरका अनुसार अन्दाजी 19 वर्षीय ग्लोबल कलेजका विद्यार्थी श्रीयाम चौलागाई, बाँकेका सुलभराज श्रेष्ठ, काठमाडौँ किर्तिपुरका बुद्धि तामाङ, काठमाडौँ वन स्थलका स्टप अधिकारी र गौरव जोशीको पहिचान खुलेको हो। अन्यको भने पहिचान नखुलेको सेन्टरका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वर्दी रिजालले जानकारी दिए। उनका अनुसार ट्रमा सेन्टरमा उपचारका लागि 56 जना घाइते भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारको जेनजी पुस्ताको प्रदर्शनमा प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भएको थियो भने 421 जना घाइते भएका छन्। काठमाडौँको सिभिल अस्पतालमा 3, ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, केएमसीमा 2, त्रिवी शिक्षण अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा 2 जनाको निधन भएको थियो। सरकारले जेनजीको प्रदर्शनमा घाइते भएकाहरूको निशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ।